दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ र एउटा विशेष कुराकानीको साथमा म सुमन श्रेष्ठ तपाईँहरूमाझ उपस्थित भएको छु। पछिल्लो केही दिन यता हामी निर्भिक तामाङको घटनालाई नजिकबाट निहाल्ने कोसिस गरिरहेका छौँ। विभिन्न व्यक्तिहरूको अभिव्यक्तिहरू र उहाँहरूले गर्नुभएका अनुभवहरूलाई हामीले तपाईँहरूमाझ देखाइराखेका छौँ। विशेष गरी पछिल्लो केही दिनमा निर्भिक तामाङको केसमा ठुला ठुला अपडेटहरू आए। विशेष गरी निर्भिक तामाङको केसको फलोअप गर्दै भारतसम्म पुग्नुभएको सञ्चारकर्मी समीर सुवेदीजीले एउटा भिडियो सार्वजनिक गर्दै उहाँले भन्नुभएको छ, मलाई चरित्र हत्या गर्ने र मलाई धम्क्याउने कामहरू भयो भन्नु उहाँले भनिराख्नु भएको छ भने पछिल्लो परिवारसँगको हाम्रो कुराकानी अनुसार निर्भिक तामाङ जुन स्थानबाट बेपत्ता भएका थिए त्यस आसपासतिर कोही अज्ञात व्यक्तिले डढेलो लगाउन थालेका कुराहरू पनि, डढेलो लगाइराखेका कुराहरू पनि यति बेला आइराखेका छन्। यो घटना भएसँगै निर्भिक तामाङको केसमा के हो त? एउटा सञ्चारकर्मीलाई धम्क्याउने, निर्भिक तामाङ भारतमा छन् भनेर प्रमाणित गर्न खोज्दै गरेका सञ्चारकर्मीलाई धम्क्याउने, उनको चरित्र हत्या गर्ने र निर्भिक हराएको ठाउँ आसपासमा जहाँ प्रमाणहरू भेटिन सक्ने सम्भावना थियो त्यो आसपासमा डढेलो लगाउनुले धेरैवटा प्रश्नहरू उब्जाएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति आज हाम्रो साथमा समाजसेवी विमला योन्जन दिदी हुनुहुन्छ। उहाँसँगको कुराकानी आजको कार्यक्रममा हामी तपाईँहरूमा आज राख्छौँ। आउनुहोस् एकसाथ उहाँसँग कुराकानी गरौँ। दिदी स्वागत छ।
हजुरलाई पनि स्वागत, नमस्ते।
यति बेला तामाङ समुदायकै, तपाईँ पनि तामाङ समुदायकै एउटा प्रतिनिधि हुनुहुन्छ, समाजसेवामा व्यस्त व्यक्ति। यति बेला समाजमा हेर्छौँ भने एकजना पूर्वको इटहरीका एकजना बालक, मामा घर गएका बालक हराएको 65 दिन भइसक्यो। यति बेलासम्म उनी जीवित पनि भेटिँदैन, मृत अवस्थामा पनि भेटिँदैन, के भयो भन्ने धेरै किसिमका प्रश्नहरू उठेका छन्। तपाईँलाई के लाग्छ दिदी, निर्भिकको बारेमा के भयो जस्तो लाग्छ अथवा उनी कहाँ छन्, कुन अवस्थामा छन् जस्तो लाग्छ तपाईँलाई?
यो निर्भिक तामाङको बारेमा त हामीले युट्युबतिर पनि, लाइभ भिडियोतिर पनि, फेसबुकतिर पनि यो जताततै आइराखेको लगभग झन्डै 1.5 महिना कटिसकेको छ। तपाईँ हामी हजुर हो, हजुर हजुर भनेपछि तपाईँ हामी सबैजनाले यो जताततै न्युजमा देखिराखेको कुरा हो।
2.5 महिना लागिसक्यो, 65 दिन भयो आज। हजुर।
यसको लागि चाहिँ पहिला सुरुमा देख्ने बेलामा नै मलाई अलिकति दुःख चाहिँ के लागेको भनेदेखि कतिपय हाम्रो तामाङ बासिन्दाहरूले जस्तो यो धामी झाँक्रीहरूद्वारा भनिन्छ वन झाँक्रीले लग्यो कि भन्ने खालको कुरा पनि अन्धविश्वासमा यो तामाङ एउटा भाषाको हिसाबले भन्नुपर्दाखेरि वन झाँक्रीले पनि लग्यो कि भन्ने खालको कुरा चाहिँ सुरु सुरुमा आइराखेको मैले पनि हेरेको हो भिडियोमा।
अन्धविश्वासमा बढी अल्मलियो। हजुर
अब अहिले धेरै धामी झाँक्रीहरूद्वारा जोखाना हेर्ने, धेरै माताहरूले बोलेको कुराहरू पनि देख्यो यो सम्बन्धी। मलाई चाहिँ के लाग्छ भनेदेखि लगभग झन्डै आजभन्दा 8-9 महिना अगाडि होला, यो अहिले यो अघोरी बाबा सम्बन्धी मैले 8-9 महिना अगाडि एउटा युट्युब भिडियोमा मैले हालेको पनि थियो।
हजुर।
नेपालबाट इन्डियामा धेरै नानीहरू ओसार पसार भइराखेको छ अनि नेपालको सरकार, पुलिस प्रशासन यो दुईतर्फ नै मिलेर नेपालको नानीहरूलाई स्कुलदेखि लिएर आमा बाबु समेत एकदमै यो केयर गरेर हेरिदिनु पर्यो र इन्डियाबाट जति पनि अघोरी बाबाहरू नेपालमा छिर्छ तिनीहरूले मानसिक सन्तुलन भएका मानिसहरू, स्कुलबाट पढेर स्कुलबाट बाहिर निस्केर आएको नानीहरू, बाटोमा चक्लेट किन्न खान गएका नानीहरू, आमा बाउसँग हिँड्दै हिँड्दै बिछडेका नानीहरू अथवा आमा बाउ कुनै पसलमा गएर सपिङ गरिराखेको समयमा आमा बाउको हातबाट छुटेर हराएका नानीहरू चाहिँ सबै यो चाहिँ इन्डियाको अघोरी बाबाहरूले सप्लाई गर्ने कामहरू गर्दछ।
ए लगेर बेच्ने, यहाँ चाहिँ बाबाको भेषमा, धर्मको भेषमा गेरु वस्त्र भिरेर आउने अनि नेपालबाट विभिन्न अवस्थामा रहेका बालबच्चाहरूलाई अपहरण गरेर भारतमा लगेर बेच्ने, त्यही भन्न खोज्नु भएको?
यो हजुर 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 बेच्ने मात्र होइन, उनीहरूले त बेच्ने भन्दा पनि के छ भनेदेखि इन्डियाको यति डरलाग्दो घोर घनघोर जङ्गलहरू छन्, जो इन्डियाको जङ्गल, इन्डियामा भएको घनघोर जङ्गल जस्तो चाहिँ नेपालमा त्यो जङ्गलहरू छैन।
हजुर हजुर।
त्यस्तो खालको जङ्गलमा लगेर चाहिँ अघोरी बाबाहरूले चाहिँ के गर्छ भने ती नानीहरू लगेर सिधा महादेवको नाउँमा मध्यराति 12 बजेदेखि 1:30 बजे 2 बजेभित्र बलि चढाउने काम छ उनीहरूको।
त्यस्तो के प्रमाण छ र दिदी? हजुरले त ठुलो आरोप लगाउनु भयो त यो त।
यो प्रमाण अब सायद अब अहिले म दुःखको कुरा यही छ, हाम्रो नेपालको पत्रकार, अब क्रिस्चियन समाजको पत्रकारहरू त हजुरहरू भयो, हाम्रो क्रिस्चियन समाजको पत्रकारहरूसँग यो भिडियो पुगेको पनि छैन, यो खबर पुगेको पनि छैन।
हजुर, होइन, यो त नेपालको कुनै पनि मिडियाले यस्तो किसिमको प्रमाणित गर्न सकेको छैन।
यो प्रमाण गर्न किन सकेको छैन भने नेपालको पत्रकारहरू, मिडियाहरू यो सम्बन्धीतिर उहाँहरूको ध्यानै छैन कि। आज हजुरहरू दुईजना हुनुहुन्छ क्रिस्चियन समाजको पत्रकार, म हजुरहरूलाई पनि भन्छु यो सम्बन्धी पनि तपाईँहरूले ध्यान आकर्षण गर्न आवश्यक छ। किनभनेदेखि अब हरेक महिनामा बालक हरायो भन्ने सूचना त हामी सबैले सुनिरहेको छौँ नि।
प्रत्येक वर्ष 4000 भन्दा बढी बालबालिकाहरू हराउँछन् र सम्पर्कमा आउँदैनन्,
हो, अब त्यो बालक कहाँ पुग्छ त? यसको खोजी गर्न आवश्यक छैन त? यो खोजी गर्नको लागि सरकारको पनि कर्तव्य हो, पुलिस प्रशासनको पनि कर्तव्य हो, अनि मिडिया पत्रकार सबैको कर्तव्य हो नि त। यो नानीहरू कहाँ पुग्छ त? आज त बल्ल निर्भिक तामाङ बच्चाको मात्रै प्रस्ताव आएको छ, तर निर्भिक तामाङ जस्तो बालकहरू वर्षमा सयौँ नानीहरू गायब हुन्छ, त्यो बच्चा कहाँ पुग्छ त? खोजी छ त अहिलेसम्म?
परिवारको सम्पर्कमा आउँदैनन्।
अनि आउँदैन, परिवारले खोज्यो पाउँदैन,
अहिलेको सरकारी तथ्याङ्कलाई हेर्ने हो भने वर्षमा करिब 4000 जति बच्चाहरू चाहिँ यसै गरी हराउने र होइन सरकारी तथ्याङ्कले देखाएको प्रहरीमा उजुरी भएको चाहिँ वर्षमा करिब 4000 जति मानिसहरू जब हराउँछन् उनीहरू सम्पर्कमा आउँदैनन् भन्ने किसिमको एउटा तथ्याङ्कले देखाएको छ।
बढी हुन्छ होला बाबु, आउँदैन। हो हो,
भनेपछि तपाईँले भन्नुभएको जस्तै हुन्छ भन्ने तपाईँको आशंका।
आशंका होइन, यो त कुरै गऱ्यो भने मसँग त 10वटा भन्दा बढ्ता भिडियो होला।
के भिडियो छ तपाईँसँग, देखाउनुहोस् न त।
त्यो बच्चा लगेर काट्ने छ मसँग भिडियो, मसँग भिडियो छ।
हजुर, प्रमाण छ तपाईँसँग?
तर त्यो भिडियो कहाँबाट खिचेको छ भने इन्डियाकै पत्रकारहरूले, इन्डियाकै न्युजहरूले, इन्डियाकै मिडियाहरूले त्यो खिचेर उनीहरूले देखाइराखेको छ। तर प्रत्येक देशमा त्यो प्रचार गर्नको लागि चाहिँ थाहा छैन मलाई उहाँहरूले किन ल्याउन सक्नु भएन, तर धेरैभन्दा धेरैवटा चाहिँ मसँग छ।
यो त बडो डरलाग्दो कुरा भयो नि दिदी। त्यसो भए त कतै निर्भिक तामाङ पनि त्यस्तै अवस्थामा त्यस्तै अपराधीहरूको, धार्मिक अपराधीहरूको चपेटामा परे कि भन्ने डर रह्यो नि अब।
डरलाग्दो कुरा हो। अनि मैले आज मेरो हजुर हो, मेरो शङ्का त्यसैमा छ, मेरो शङ्का यसैमा छ। किनभनेदेखि अब अघि हजुरले भनिसक्नुभयो 60-65 दिन हुँदाखेरि पनि कुनै मिडियाले त्यसको खोज तलास गरेर झिकाउन नसकेको कारण चाहिँ के हो त? होइन, आमा बाउको झैँ झगडा काण्ड भए तापनि, मारेर दफन गरे तापनि कुकुरले पनि भेट्ने समय हो यो, पुलिस प्रशासनले पनि भेट्ने समय हो।
हजुर।
हेर्नुहोस् है, गाउँठाउँको मान्छेले पनि भेट्ने समय हो, मिडियाले पनि भेट्ने समय हो। तर आज न पुलिस प्रशासनले भेट्यो, न गाउँठाउँको मान्छेले भेट्यो, न मिडियाले भेट्यो। अनि निर्भिक तामाङ कहाँ गयो त? आकाशभित्र पस्यो, जमिनभित्र पस्यो त, कहाँ गयो त? अब अन्तिम निर्णय भनेको यसमा नै खोजी गर्नुपर्छ के।
उनी त बेचिएको पनि हुनसक्छ भन्ने खालका आशंकाहरू पनि गर्दैछन् कतिले, भने कतिले गाउँघरतिर लगेर बच्चालाई अपहरण गरेको शैलीमा कतै लगेर लुकाएर राखेको पनि हुनसक्छ भन्ने किसिमको बहस पनि भइरहेछ
हजुर, अब लुगाउनको लागि त यस्तो हुनु पर्यो नि, उसको बाबुआमा करोडौँको सम्पत्तिको धनजानको मालिक हुनु पर्यो, सम्पत्ति लुट्नलाई लुगाएको हो कि होइन, अथवा दाजुभाइको बिचमा झैँ झगडा भइराखेर त्यो बाउ बाजेको एक आपसमा बाउ बाउको रिस मार्नको लागि, आफन्तको रिस मार्नको लागि, बदलाको लागि गरेको हो कि?
बदलाको लागि।
अब त्यो गरे पनि कति दिन गर्ने त? त्यो बच्चा त आजभन्दा भोलिभन्दा बढ्दै जान्छ। मलाई त जहाँसम्म लाग्छ नेपालको कुनै पनि ठाउँमा त्यो बच्चालाई लुगाएर राख्न सक्दैन। मेरो भित्र आत्माले भन्छ
भनेपछि निर्भिक तामाङ तपाईँको आत्माले भन्छ, तपाईँको अन्तरात्माले भन्छ नेपालको भूमिभित्र निर्भिक तामाङ छैनन्,
छैन, मेरो भित्र आत्मामा चाहिँ मलाई त्यो लाग्छ।
उनलाई छिमेकी देशहरूतिर अथवा अन्यत्र कतै लगिसकिएको छ।
यो लगिसके छिमेकी देशमा अन्त कतै पुगेको छैन। मलाई लाग्छ त्यो मैले जुन कुरा मैले तपाईँलाई भन्दैछु नि, अघोरी बाबाहरूले नेपालबाट धेरैभन्दा धेरै मान्छेहरू लगेर नेपालको मात्रै होइन, बिहारतिरको, इन्डियाको विभिन्न कुना कप्चा गरिबी स्थान कहाँनिर छ त्यहाँनिरको मान्छेहरू सबै लगेर अघोरी बाबाहरूले चाहिँ रातको 12 बजेदेखि 1 बजे 2 बजेसम्म महादेवको नाउँमा लगेर टाउको छिनाको छरर बोकाको टाउको छिनाएर रगत छर्छ नि, त्यस्तो रगत छर्दा मसँग त भिडियो त कति छ कति।
हजुर, कहाँबाट पाउनुभयो त त्यो भिडियोको स्रोत के त?
किनभने म त्यस्तै मान्छेसँग मैले त्यसलाई सुसमाचार सुनाएर मैले बहस गर्दैछु कि। मैले 8-9 महिना अगाडिको मैले थोमस बोगटे चर्च टिभीमा मैले यो कुरा भिडियो मैले पस्किँदाखेरि धेरैभन्दा धेरैले चाहिँ फोन चाहिँ मलाई गरेर धन्यवाद दिनुभयो, तपाईँले सतर्क गर्नुभयो, आगामी आउँदो दिनहरूमा यस्तो नहोस् भनेर तपाईँले सतर्क त गर्नुभयो, तर नेपाल सरकार र पुलिस प्रशासनले पनि यो कुरालाई मान्यता दिए धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ 500 भन्दा बढ्ता फोन आएको थियो मलाई, सल्लाह सुझाव पनि आएको थियो।
भनेपछि तपाईँले यो कुराहरूलाई केही समय अगाडि एउटा मिडियामा उजागर गर्दै गर्दा 500 भन्दा बढीले तपाईँलाई फोन गरे।
हजुर, फोन गरेको थियो मलाई।
हजुर। अब यति बेला के दिदी धेरैवटा प्रश्नहरू उठेको छ, त्यो प्रश्नहरूमध्येमा एउटा गहन प्रश्न के बनेको छ भने यति बेला पूर्वमा मेरो एकजना साथी हुनुहुन्छ, एकदम चर्चित सञ्चारकर्मी हुनुहुन्छ, समीरजी हुनुहुन्छ, त्यहाँ उहाँले विभिन्न मिडियाहरूमा आबद्ध रहेर काम गर्दै गर्नुहुँदा अहिले जब निर्भिक तामाङको बारेमा उहाँले फलोअप गर्न थाल्नुभयो, उहाँको चरित्र हत्या गर्ने र उहाँलाई धम्क्याउने किसिमको कामहरू भयो भनेर उहाँले भनिराख्नु भएको छ भने अहिले निर्भिक तामाङ जुन ठाउँबाट गायब भयो त्यो ठाउँ आसपासमा सबै डढेलो लगाइयो भन्ने कुराहरू पनि आइराखेको छ।
तर अब हजुर हजुर हजुर
यसको अर्थ चाहिँ के हुनसक्छ? एउटा निर्भिकको तामाङको खोजी गर्दै हिँडेको भारतसम्म निर्भिकको कुराहरूलाई पछ्याउँदै पुगेको मान्छेलाई विभिन्न किसिमका धम्कीहरू आउने र चरित्र हत्या गर्ने काम गरिनु र जहाँबाट निर्भिक हराएको त्यो आसपासमा प्रमाण भेटिन्छ भनेको ठाउँहरूमा डढेलो लगाइदिनुले चाहिँ के सङ्केत दिइराखेको छ? तपाईँलाई के लाग्छ यो?
यसको लागि चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने, जब एक बेर एयरपोर्टको गेटबाट लगभग झन्डै 150 भन्दा माथिको सुन चाहिँ एयरपोर्टको गेटबाट बाहिर निस्क्यो, त्यही सुनको काण्ड बिगबिती चलिरहेको समयमा शीतल पाण्डेले तामाङ जातिमा फुपू चेला र के अरे दाजुबहिनी चाहिँ बिहा गर्न मिल्छ भनेर भड्काएको जस्तै यो भड्काएको हो कि हो, यसलाई चाहिँ भुलाउने काम हो यो।
हजुर हजुर, केस डाइभर्ट गर्न खोजेको।
डढेलो सल्काएर तर्साउने बर्साउने, अनि जुन अब मिडिया भाइले चाहिँ अब त्यो निर्भिक तामाङको बारेमा बढी जस्तो बोलिराख्ने, अनि त्यो बोलिराखेको मान्छेलाई अब प्रचार गर्थ्यो उसले, विभिन्न ठाउँमा पुऱ्याइथ्यो खबरहरू। त्यो खबर पुऱ्याएकै कारणले गर्दाखेरि चाहिँ सुन्ने मान्छेले जुन चाहिँ त्यो निर्भिक तामाङलाई कन्ट्रोलमा लिएर उसले कुन ठाउँमा दफन गरेर राखेको छ, कुन एरियामा पुगेको छ, अब कति लाख पैसाको उसले दाउमा लगाएर त्यो बच्चालाई क्याप्चर गरेर राखेको छ, त्यो मान्छेले अब चाहिँ यसलाई चाहिँ बङ्ग्याएन भने यो चाहिँ अब सिधा मसम्म आइपुग्छ, त्यसको यसलाई बङ्ग्यायो भने भुलाउने बाटो हो, भुलाउने बाटो हो क्या त्यो चाहिँ।
पक्राउ परिन्छ कि भन्ने डरहरू पनि। हजुर
जस्तो त्यो सुनकाण्डमा अब त्यतिखेर पुलिस प्रशासन पनि अगाडि बढ्दै थियो नि सुनकाण्डमा छानबिन गर्नको लागि, ठ्याक्कै शीतल पाण्डेले अब तामाङ जातिमा चाहिँ दाजुबहिनी बिहा गर्छ भनेर मोडिदियो नि, हो यो पनि मोडेकै हो, यो पनि मोडेकै हो, भुलाएको हो यो सबै।
हजुर, कतै जो वास्तविक अपराधी छ उनीसम्म मिडिया प्रहरी पुग्ने हो कि भनेर प्रमाणहरू मेटाउनलाई।
पुग्ने होइन, पुग्यो भन्दा नि केही फरक पर्दैन, पुग्ने होइन पुग्यो भन्दा पनि केही फरक पर्दैन।
हजुर, भनेपछि जसलाई धम्क्याउँदैछ ऊ चाहिँ वास्तविक हत्याराको अथवा अपहरणकर्ताको जो दोषी छन् उनको एकदमै निकट पुगिसकेको यसैले सङ्केत गर्यो।
एकदम नजिक नजिक पुगेको कारण उसले बाटो मोडाइदिएको हो कि उसको दिमाग यो सबैले भ्रम छरिदिएको काम हो यो, सबैले भ्रम छरिदिएको यो काम
हजुर हजुर, जस्तो कि समीर सुवेदी पछिल्लो समय उनी सबैले नेपालका गाउँ गाउँमा पाखा खन्ने र भुइँ सुँघ्ने काम गरिराखे सञ्चारकर्मीहरूले, उहाँले चाहिँ भारतका विभिन्न रेलवे स्टेसनहरूसम्म पुगेर समाचार सम्प्रेषण गर्नुभयो र उहाँले भारतमा भएको केही तथ्यहरू पनि उहाँले सार्वजनिक गर्नुभएको थियो।
पुगेको छ।
त्यहाँका व्यक्तिहरूले चाहिँ निर्भिक चाहिँ यो बच्चा चाहिँ हाम्रो बच्चाहरूसँग यहीँ आएर खेलिराखेको हामीले देख्यौँ भनेर त्यहाँका स्थानीयहरूले पनि भने र ती बच्चाहरूले पनि यही मान्छे हो हामीसँग खेल्ने भनेर नजिकबाट खेल्नेहरूले पनि त्यही भने।
भनिराखेको पनि छ।
अलिअलि अनुहार मिले उस्तै उस्तै लाग्यो भन्नेको होइन कि यही मान्छे हो, 100% हो, हामीसँगै खेलेको हो, हाम्रो बच्चासँग खेलेको हो भनेर भने। त्यहाँसम्म पुगेको सञ्चारकर्मीलाई अहिले उहाँको भनाइलाई आशयलाई यो गर्ने हो भने विभिन्न व्यक्ति र मिडियाहरू लागेर उहाँको चरित्र हत्या गर्ने काम भयो, उहाँ धम्क्याउने कामहरू भयो भनेर उहाँले भनिराख्नु भएको छ। भनेपछि उनी जुन बाटोमा गइराखेका थिए, भारततिर खोज्न गइराखेका थिए, त्यो सही ट्र्याकमा गइरहेको थियो भनेपछि।
एकदम सही, एकदम सही हो।
हजुर
अब किनभनेदेखि अब उनीहरूलाई थाहा भयो नि त, अब यसैको कारणले गर्दाखेरि अब त्यो निर्भिक तामाङलाई जसले चाहिँ अधीनमा राखेर पक्राउ गरेर राखेको छ त्यो मान्छेको त नजिक नजिक पुग्यो नि त।
हजुर,
अनि उनले अब नजिक पुगिसक्यो, ठ्याप्पै पारेर ठोक्दियो भनेदेखि त उसलाई त पक्राउ पर्ने भयो नि त। त्यही भएर भड्काउनको लागि त्यो एउटा बाटो तेर्स्याएको हो कि, त्यो एउटा न्यु देखाएको हो यो।
हजुर हजुर, भनेपछि मिडियालाई डाइभर्ट गर्नको निम्ति, तर्साउनको निम्ति, तर अन्जानित रूपमा उनीहरूले आफ्नो गल्तीलाई प्रमाणित गर्दैछन्, यसरी बुझ्दा नि भयो अब।
हजुर, तर्साउनको निम्ति। अब हाम्रो गहिराई बुझाइले चाहिँ त्यो हो होइन, तर अब कतिपय अवस्थामा भनिन्छ नि त, उखान छ नि त हाम्रो बाउबाजेको, अब बिजुली चम्किँदाखेरि भागेको कुकुर अब अगुल्लोले पनि हान्नु परेन, झिल्का देख्दा तर्स्यो भने जस्तो भयो कि।
हजुर हजुर, हजुर,
अब तिनी तर्सिसके। अब झन् अब आजभन्दा भोलिभन्दा अब क्रिस्चियन पत्रकार मिडियाहरू पनि अब यही कुरामा अगाडि बढिसकेपछि झन् तर्सिन्छ तिनी।
होइन, क्रिस्चियनहरू मात्र होइन, यति बेला समग्र नेपालभरिका मेन स्ट्रिम मिडियाले वास्ता नगरे पनि अनलाइन सञ्चार माध्यमहरूले निर्भिकको यो केसलाई एकदमै गहनताका साथ खोजी गरिराखेको, उनको उद्धारको निम्ति अथवा उनको अवस्थाको बारेमा खोजी गरिराखेको अवस्था छ।
अनि
सम्भवतः छिटै भेटिन्छ पनि जस्तो हामीलाई लाग्छ, जीवित अवस्थामा सकुशल अवस्थामा भेटिन्छ कि भन्ने लाग्छ। तपाईँको अन्तरात्माले के भन्छ, उनलाई सकुशल रूपमा जुन अवस्थामा हराइयो अथवा बेपत्ता भए त्यही अवस्थामा भेट्न सकिने सम्भावना के रहला?
अब यो सिधै भन्नको लागि त हामीले विचारै गर्नुपर्छ।
हजुर
किनभनेदेखि अब हाम्रो आँखाले प्रष्ट देख्यो त आफ्नो बा र मितबा छुटाउन सकिन्छ।
हजुर
हाम्रो आँखाले नदेखेपछि अब मितबा कसरी छुटाउने, बाउ कसरी छुटाउने, त्यसमा भर पर्छ क्या।
हजुर।
त्यस कारण गर्दाखेरि अब हामी एउटा विश्वासीको नाताले, एउटा परमेश्वरको जन भएको नाताले जहाँ छ कुशलमै रहोस्, मङ्गलमै रहोस्, बाबुआमाको काखमा चाँडोभन्दा चाँडो छिटो फर्केर आउन सकोस्, जहाँ छ परमेश्वरको हातमै होस् र प्रभुबाट त्यो बालकलाई जुन मान्छेले लगेको छ त्यो मानिसको मन फेरोस् भनेर चाहिँ हामीले कामना गर्न चाहिँ सकिन्छ।
अन्तमा पनि छौँ। यति बेला प्रहरीको अनुसन्धानले परिवारतिरै फर्किएर अनुसन्धान गर्दैछ, प्रहरीले विभिन्न आफन्तहरूलाई पक्राउ गर्दैछ, तर परिवारको पीडा अझै कम भएको अवस्था छैन।
छैन।
यति बेला जसको छोराछोरी हराएको छ, नाति नातिना हराएको छ, यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि बिहान मात्रै हामीले निर्भिक तामाङको हजुरबुवासँग पनि एउटा अन्तर्वार्तामा कुरा गरेका थियौँ। उहाँले पनि अब यस्तै किसिमका कुराहरू गर्नुभएको थियो। जे होस्, उहाँहरूको पीडा आफ्नो ठाउँमा छ। यति बेला परिवारलाई तपाईँलाई यति बेला उहाँहरूले हेर्दै हुनुहुन्छ, के सन्देश दिनुहुन्छ? निर्भिक तामाङको परिवार, उहाँको बाजे बोजू, बुवा आमा लगायत जो पनि परिवारमा हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कार्यक्रमबाट, यो अन्तर्वार्ताबाट के सन्देश दिनुहुन्छ तपाईँ?
मेरो चाहिँ अब पीडामा परेको परिवारलाई नमस्ते भन्न चाहन्छु। साथै यदि निर्भिक तामाङको फर्केर आउने र आमा बाबुको काखमा फर्केर आउने समय छ भनेदेखि मानिसमाथि त कसरी भर पर्नु भनेर भन्नु होइन। अब अहिले लगभग झन्डै तपाईँको 2.5 महिना बितिसक्यो। पुलिस प्रशासनले पनि खोइ त पहल गरे, सरकारको त झनै कुरै नगरौँ। अब गाउँठाउँको मान्छेको के हो कुनी हामी जान्दैनौँ, हामी त यहाँ छौँ। अब निर्भिक तामाङको आमा बाबु बाजे बज्यैलाई म एउटै सल्लाह सुझाव दिन चाहन्छु, अब मान्छेप्रति आशा भरोसा गर्नुभन्दा ईश्वरप्रति नै आशा गरौँ, भर परौँ। किनभनेदेखि कहाँ छ के छ
हजुर।
हाम्रो आँखाले देखेको छैन, कुन अवस्थामा छ, न माटोमा हो, न खरानीमा हो, न शरीरमा हो, न मृतक हो, न जीवित हो, हामीले देखेको छैन होइन। कुन ठाउँमा छ, कुन दिशामा छ, कुन एरियामा छ, कस कहाँ छ, कोसँग छ, कस्तो खालको मान्छेसँग छ, त्यो सबै
ईश्वरले जान्नुहुन्छ,
ईश्वरले जान्नुहुन्छ, हामी केही पनि जान्दैन। त्यसकारण गर्दाखेरि निर्भिक तामाङको बाजे बजै आमा बुवा सबैजनालाई म यहीँबाट बिन्ती गर्न चाहन्छु, धैर्य त प्रशस्तै गर्नुभएको छ, अझै पनि धैर्यभन्दा ठुलो अरू केही पनि छैन,
यही भन्नुहुन्छ।
केही भन्नु सकिँदैन। किनभने अदृश्य शक्ति आजको दिनसम्म अदृश्य शक्ति भएको मान्छे त यो पृथ्वीमा प्रशस्त छ, तर ईश्वरकै शक्ति भएको मान्छे चाहिँ हुनको लागि असम्भव छ कि।
हजुर,
त्यसकारणले म पनि एउटा रगत मासुले बनेको मान्छे हो, म यही भन्न सक्दैन, तर मेरो आत्माले भन्छ, मेरो भित्र आत्माले भन्छ, यदि इन्डिया र नेपालको सिमाना कटेको छ, नेपाल र इन्डियाको बोर्डर सिमाना कटेको छ भने निर्भिक तामाङ हामी यही कामना गर्न सक्छौँ, जुन मान्छेले पक्रेर उसलाई लगेको छ, बेपत्ता पारेको छ, त्यो छुटाएर ल्याउने ईश्वरले नै त्यो मान्छेलाई बुद्धि घुमाइदियो भनेदेखि इन्डियाबाट फर्केर आउला, नभएदेखि
नत्र गाह्रो छ। प्रहरी प्रशासन अथवा सरकारी निकायले गर्नु पर्यो।
बस त्यही हो। अब निर्भिक तामाङको आमा बुवा बाजे बजैले अरूसँग भन्नुभन्दा पनि पुलिस प्रशासन नेपाल सरकारको ढोका ढकढकाउँदा बेस हुन्छ।
हस्, यो समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।